नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। विश्वविद्यालयमा बेथिति भएको निलम्बित रजिष्ट्रार मल्लको ठहर, कुलपतिले नै ऐन नियमको उल्लङ्घन गरेको आरोप। महिलाहरू महिनावारी हुँदा प्रयोग गर्ने सेनेटरी प्याड निर्माणमा पुरुषहरू जुट्दै, महिलाको स्वास्थ्य समस्याबारे पुरुष पनि जानकार हुनुपर्नेमा जोड। शहीद गंगालाल हृदय केन्द्रद्वारा नवनिर्मित भवनबाट सेवा प्रदान, भगवानको भर परेको भए औषधिको विकास नहुने प्रधानमन्त्री ओलीको भनाई। मुलुकभरको काठका विद्युत पोललाई हटाउने ऊर्जा मन्त्री पुनको प्रतिबद्धता, सरोकारवालाहरूसँगको छलफल बिना सरकारले कुनै पनि विधेयक नल्याउन दावी। एसियाली खेलकुद साग प्रतियोगिता निर्धारित समयमा नै हुने सिलवालको दावी, बजेट अभावमा खेल नरोकिने सरकारको आश्वासन। अब खबर विस्तारमा। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पछिल्लो समय बेथिति भएको निलम्बित रजिष्ट्रार डाक्टर महेन्द्र कुमार मल्लको ठहर छ। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोलाई केही व्यक्तिले शक्ति र पावरको उन्मादमा आफ्नो निजी स्वार्थ पूरा गर्ने थलो बनाएको निलम्बित रजिष्ट्रार मल्लको आरोप छ। आफू छानबिनमा परेको 9 महिना बित्दा समेत आफ्नो कुनै सुनवाई नभएको भन्दै विश्वविद्यालयले बेथिति गरेको छानबिनमा रहेका रजिष्ट्रार मल्लको भनाइ छ।
बढाउँदाखेरि चाहिँ कुलपतिलाई चाहिँ धेरै कुरा चाहिँ गलत ढङ्गले भ्रमात्मक ढङ्गले कालो मसो दल्न पठायो, नेपालगञ्जमा डिनलाई अपहरण गर्न पठायो, मलाई चाहिँ मार्न पठायो भनेर बालुवाटार गरेर धेरै चाहिँ खुसामत गर्नुभएछ। अब प्रधानमन्त्रीले विश्वास गर्नुभयो, आस्थाको हिसाबले नजिक हुनुहुन्थ्यो, उहाँले विश्वास गर्नुभयो। उहाँको धेरै प्रभाव अहिले नेपाल सरकारका के अरे प्रधानमन्त्री भिनाजु हुन् भन्नुहुन्छ, त्यसपछि सम्धि चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री आफ्नै गाउँको भाइ भन्नुहुन्छ होइन, धेरै प्रभाव धेरै वर्चस्व राख्नुहुन्छ उहाँले। त्यो आफ्नो पावर, त्यो शक्ति, त्यो उन्माद, त्यो प्रयोग गरेर चाहिँ उहाँले चाहिँ यो विश्वविद्यालयको एउटा सहज ढङ्गले सञ्चालन भएको विश्वविद्यालयलाई आज सबै प्रकारको तनाव सृजना हुने थलोको रूपमा समग्र प्रशासनिक सञ्चालनका दृष्टिकोणले, यसको सहज राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिकोणले, सहज विकासका दृष्टिकोणले चाहिँ एकदमै दिन प्रतिदिन विश्वविद्यालय धराशायी बन्दै गएको हुनाले आम मिडियाकर्मी साथीहरू मार्फत म आम जनता, आम सरकारवालालाई हार्दिक अपिल गर्न चाहन्छु।
आफ्नो र पार्टीको स्वार्थका लागि विधि र विधान विपरीत आधारहीन तरिकाले आफूलाई हटाएर प्राज्ञिक थलोमा बेथिति मचाएको निलम्बित रजिष्ट्रार मल्लको आरोप छ। उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाले कानुन र विधिको ठाडो उल्लङ्घन गरेको समेत बताउनुभयो। छानबिनको अवधि 1 महिना भए तापनि विधि पद्धति र ऐनलाई स्वीकार गर्दै सभासम्म पर्खेर बसे तापनि कुलपतिले नै ऐन नियमको उल्लङ्घन गरेपछि आम नागरिक समक्ष बोल्न बाध्य भएको मल्लको भनाइ छ।
ऐनको के व्यवस्था थियो भने एक महिनाभित्रमा छानबिन समितिले रिपोर्ट पेश गर्ने, त त्यो रिपोर्टलाई सभामा तत्काल उसले चाहिँ कुलपतिले पेश गर्ने भन्ने ऐनको व्यवस्था छ। पुस माघमा व्यवस्था भएर यदि म दोषी प्रमाणित भएँ भने मलाई सभाले निकाल्छ, निकाल्ने प्रधानमन्त्रीले होइन, सभाले हो। होइन म निर्दोष साबित भयो भने मेरो पुनर्स्थापना हुन्छ। त्यसकारण चाहिँ सभालाई हामीले चाहिँ वेट गर्नुपर्छ भनेर बस्यौँ। तर विशेष सभा बोलाएर गर्नुपर्नेमा ऐनको व्यवस्था अनुसार त्यो नगरिकन यो रजिस्ट्रारको जुन यो प्रकरण छ, यो एजेन्डा छ, त्यो नलिएपछि अब स्वयं प्रधानमन्त्री एवं कुलपतिले, विश्वविद्यालयका कुलपतिले ऐन उल्लङ्घन गरेको स्थिति छ।
उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाले सदस्य सचिव समेत रहनुभएका रजिष्ट्रार मल्लको अनुपस्थितिमा कार्यकारी परिषदको बैठक राखेर 4 जना पदाधिकारी नियुक्तिको निर्णयसँगै भिसी रजिष्ट्रारको द्वन्द्व चर्किएको थियो। रजिष्ट्रारको अनुपस्थितिमा कार्यकारी परिषदको बैठक राखेर 4 जना पदाधिकारी नियुक्ति दिनु गलत भएको र आफूले त्यसको विरोध गर्दा आफूमाथि 2/3 दम्ब देखाएको उहाँको भनाइ छ।
रजिस्ट्रार अनिवार्य हुनुपर्ने कार्यकारीको बैठकमा रजिस्ट्रार काठमाडौँ गएको बेलामा रजिस्ट्रारको अनुपस्थितिको मौका पारेर 5 जना परीक्षा नियन्त्रण व्यवस्थापन प्रमुख, सहप्रमुख, क्याम्पस प्रमुख, कार्यक्रम निर्देशन लगायत महत्त्वपूर्ण पदको चाहिँ के अरे नियुक्ति गरेपछि मैले अपोज गरेको हो। कारण यही हो, यो सुरुवात भएको यही हो। धेरैबाट फकाउनु भयो मलाई, तँलाई त्यसलाई यति पद दिन्छु, त्यसलाई उति पद दिन्छु, ल मैले 5वटा नियुक्ति गरेँ, तपाईँको कतिवटा हुन्छ, 3-4वटा ल्याएर आउनुहोस्, नियुक्ति गरौँ, यसलाई अब अगाडि माने जानु पऱ्यो।
5 पटक उपकुलपतिले मलाई चाहिँ के अरे भेट्न पठाउनु मान्छे 50औँ पटक फोन गर्नुभयो। म कुनै हालतमा पनि तपाईँको चाहिँ पक्षमा यो निर्णयमा छैन भनेपछि उहाँले धेरै पटक चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो, भेट्न पठाउनु भयो, बोलाउनु भयो, यसो गरौँ भन्नुभयो, रजिस्ट्रार साहब भन्नुभयो, धेरै पकाउनु भयो। मैले प्रष्ट के भनिदिएको थिएँ, आज मैले सार्वजनिक गरेँ, तपाईँलाई म रजिस्ट्रार भएर विश्वविद्यालय आफ्नो ढङ्गले सञ्चालन गर्न अप्ठ्यारो परेको छ भने तपाईँले आफ्नो विधि पद्धति के आफ्नो चाहिँ क्रियाकलाप के हुन् कहाँ कहाँ भनेर हुन्छ, मलाई विस्थापित गरिदिनुहोस्, म तपाईँको रजिस्ट्रार भएर काम गर्न यस ढङ्गले चाहिँ पहिला हामीले काम गऱ्यौँ, 3 वर्ष राम्रोसँग काम गऱ्यौँ, हाम्रो आफ्नो दृष्टिकोण अनुसार एउटा चाहिँ समन्वय अनुसार चल्यो, यसरी हामीले लग्यौँ। तर तपाईँलाई असहज लाग्छ भने असहजतामा विश्वविद्यालय चल्दैन, भिसी रजिस्ट्रार डिन डाइरेक्टरको झगडाबाट विश्वविद्यालय चल्दैन। तपाईँले आफ्नो दृष्टिकोणमा चलाउनुहुन्छ, तपाईँ आफ्नो प्रक्रियामा जानुहोस्, म आफ्नो प्रक्रियामा जान्छु। मलाई तपाईँले जे जे निर्णय गर्नुहुन्छ विधि बुझेर त्यसलाई सही हिसाब गरेर ताली बजाएर चाहिँ एउटा रजिस्ट्रारको पद सुविधा लोप मानेर बस्न मलाई आफूलाई शान्ति ठानेन, म त बस्दिनँ भनेर मैले प्रष्ट त्यो बेला भनिदिएको थिएँ। त्यसपछि उहाँले प्रक्रिया अगाडि बढाउनु भएको हो।
विश्वविद्यालयले सोभ्यूको निर्वाचन गर्न नसक्नु, अतिरिक्त क्रियाकलापको सञ्चालन गर्न नसक्नु, भौतिक पूर्वाधारका कार्यहरू रोकिनु पदाधिकारीहरूको कमजोरी भएको बताउँदै विश्वविद्यालयले प्राप्त गर्ने जग्गाको सरकारी प्रक्रिया रोकिनुले भोलिका दिनमा विश्वविद्यालयका लागि खतरा भएको उहाँको ठहर छ। महिलाहरूमा हुने महिनावारी समस्या महिलाहरूको एकल समस्या हो भन्ने आम मानिसको बुझाइ छ। अहिले पनि हाम्रो समाजमा महिलाहरू महिनावारी हुँदा पानी छुन नदिने, धार्मिक स्थानमा जान नहुने, पोषणयुक्त खाना नदिने र घरभन्दा टाढा बस्ने जस्ता समस्या विद्यमान नै छन्। महिलाहरू महिनावारी हुँदा उनीहरूलाई छुनु समेत हुन्न भन्ने कुसंस्कार समाजमा विद्यमान भइरहँदा वीरेन्द्रनगरका कतिपय युवाहरू महिलासँगै बसेर महिलाहरू महिनावारी हुँदा प्रयोग गर्ने सेनेटरी प्याड निर्माणमा जुटेका छन्। शनिबार वीरेन्द्रनगरमा साझा पार्टी कर्णाली प्रदेशले आयोजना गरेको सेनेटरी प्याड निर्माण प्रशिक्षणमा महिला र पुरुषको समान सहभागिता रहेको थियो। प्रशिक्षणमा सहभागी वीरेन्द्रनगरका प्रकाश खनालले महिनावारी समस्या महिलाहरूको मात्र नभई पुरुषको समेत भएको भन्दै आफूहरू सेनेटरी प्याड निर्माणमा जुटेको बताउनुभयो।
महिलाहरूको मात्रै अथवा यो पुरुषहरूको मात्रै यसरी छुट्याउनु भन्दा पनि हामीले के हेल्प गर्न सक्छौँ उनीहरूलाई, उनीहरू मेन्स पिरियड भनेको चाहिँ जे होस् उनीहरूलाई अलिकति समस्या पर्ने बेला हो। यो समस्या पर्ने बेलामा चाहिँ हामीले अलिकति केही सहयोग गर्न सक्छौँ, हामीले चाहेको खण्डमा हामीले गर्न सक्ने सहयोग गर्न सक्छौँ र गर्न सक्छौँ भने किन पछि पर्ने त भन्ने मात्रै हो। बनाएर रहँदा पनि जे होस् रमाइलो पनि भयो। हामी समूहमा थियौँ, समूहमा बनाउँदा त रमाइलो पनि भयो, जे होस् राम्रै खुसी फिल भयो।
त्यस्तै सोही प्रशिक्षणमा सहभागी वीरेन्द्रनगर 12 का हरिप्रसाद काफ्लेले परिवारको कुनै पनि महिला सदस्य महिनावारी हुँदा उनीहरूलाई सहयोग गर्ने हेतुले प्रशिक्षणमा भाग लिएको बताउनुभयो।
महिनावारी भनेपछि हेर्न नपर्ने, छुन नहुने होइन। म आफ्नो परिवार हुन्छ, आमा हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, उहाँहरूलाई सहयोग गर्न हाम्रो कर्तव्य हो नि त। त्यो कारणले गर्दाखेरि सहयोग गर्नुपर्छ। त्यसको लागि कस्तो समस्या आउँछ, के के सामान आउँछ भन्ने कुरो हामीले जानकारी भयो भने हामीलाई सजिलो हुन्छ, व्यवस्थापन गर्न सजिलो हुन्छ। सेनेटरी प्याड कतिपय त अब त्यो युज एन्ड थ्रोहरू हुन्छ, जसले गर्दाखेरि यो बजारमा किन्न पाइने युज एन्ड थ्रो हुन्छ, त्यसले गर्दा वातावरण प्रदूषण हुन्छ। तर योले गर्दाखेरि एउटै प्याडले धेरै समयसम्म अनि लगाउनु प्रयोग गर्न मिल्ने भएको हुनाले वातावरणकोमा इकोसिस्टममा अलि कन्ट्रोल गर्न सक्ने भएको हुनाले यो राम्रो हो।
त्यस्तै वीरेन्द्रनगर 16 यमुना राणाले महिलाहरू महिनावारी हुँदाको पीडा पुरुषले समेत महसुस गर्नुपर्ने आवश्यकता औल्याउँदै महिला र पुरुष समान रूपमा सेनेटरी प्याड निर्माणमा जुट्दा खुसी लागेको व्यक्त गर्नुभयो।
हामी अब महिलाले खाना पकाउँछौँ, खाना पकाइरहँदाखेरि हामीलाई अप्ठ्यारो फिल हुन्छ। पुरुषले पनि बुझ्न जरुरी छ, किनकि त्यति बेला फोहोर हुन्छ कपडाहरू अथवा हामीलाई काम गर्न असहज हुन्छ। त्यही भएर हामीले पुरुष र महिला दुवैजनालाई सँगै राखेर अनि हाम्रो पीडा पुरुषले पनि बुझ्नुहोस् भनेर सँगै राखेर हामी सँगै काम गरिराख्दा धेरै खुसी फिल भइरहेको छ।
प्रशिक्षक अनुभा श्रेष्ठले महिनावारीलाई सुरक्षित व्यवस्थापन गर्न इकोमैत्री सेनेटरी प्याड निर्माण सम्बन्धी प्रशिक्षण दिएको जानकारी दिँदै प्रशिक्षणमा पहिलो पटक महिला र पुरुषको समान सहभागिता रहेको जानकारी दिनुभयो।
महिलाको स्वास्थ्य शिक्षा भनेको महिलाको मात्र विषयवस्तु होइन, यो पुरुषको पनि विषयवस्तु हो। पुरुषले यसलाई अँगालेर अघि बढ्न सक्यो भने अफकोर्स महिलाहरू अघि बढ्न सक्छन् भनेर महिलाको स्वास्थ्य चाहिँ पुरुषको पनि सरोकारको विषय हो भनेर सेनिटरी प्याडको विषयमा जानकारी लिने, महिला स्वास्थ्यको विषयमा जानकारी लिने र यति मात्र नभई सेनिटरी प्याड बनाउने समेत कार्यक्रममा उहाँहरू संलग्न हुनुभएको छ। र एउटा खुसीको कुरा त मलाई के हुन्छ भने सेनिटरी प्याड बनाउने क्रममा यहाँ सेनिटरी प्याड सबैभन्दा राम्रो पुरुष मित्रले नै बनाउनु भयो, सबभन्दा छिटो पनि पुरुष मित्रले बनाउनु भयो। र।
त्यस्तै सोही कार्यक्रममा बोल्दै साझा पार्टी कर्णाली प्रदेशका संयोजक गेहेन्द्र प्रसाद दाहालले महिला र पुरुषको समानताको कुरा गर्दै आए तापनि महिला स्वास्थ्यको समस्याबारे भने गोप्य राखिएको भन्दै त्यसलाई समानता गर्न उक्त प्रशिक्षण गरिएको बताउनुभयो।
हाम्रो स्वास्थ्य क्षेत्रप्रतिको सामाजिक दायित्व के हो भन्ने खालको कुरामा हामीले जहिले पनि सेपरेट गरेर हेऱ्यौँ। महिलालाई सेपरेट, पुरुषलाई सेपरेट, इक्वालिटीको कुरा गऱ्यौँ। तर इक्विटीको कुरा गर्दाखेरि सँगै राखेर महिलाको इस्युजमा पनि पुरुषहरू सँगै जाने र पुरुषको इस्युमा पनि महिला सँगै जाने र हेल्थ जस्तो एउटा अति संवेदनशील विषयमा जुन ढङ्गले चाहिँ एउटा पृथक ढङ्गले सोच बनाएको छ त्यसलाई तोड्ने गरी हामीले कर्णाली प्रदेश साझा पार्टीको तर्फबाट हामीले जुन एउटा कार्यक्रम आयोजना गऱ्यौँ, सेनिटरी प्याड निर्माणको सवालमा महिला पुरुष सँगै बसिरहनु भएको छ र उहाँहरू चाहिँ प्रशिक्षकको रूपमा चाहिँ प्रशिक्षित हुँदै हुनुहुन्छ। सम्भवतः मलाई लाग्छ यसले एउटा ठुलो क्रान्ति नै छेड्न सक्छ, किनभने भोलि उद्यमशीलको पार्टमा पनि पुरुष जान सक्ने, महिला पनि जान सक्ने र घर परिवार र आफ्ना आफन्तहरूलाई, परिवारका सदस्यहरूलाई समेत पनि यो एउटा मोडल इक्जाम्पलको रूपमा दिन सकियो भने सोसाइटीले धेरै कुरा सिक्न सक्छ भन्ने हामीलाई लागेको छ।
महिनावारी स्वच्छता व्यवस्थापनमा पर्याप्त ज्ञान नहुँदा अहिले पनि किशोरीहरू विद्यालय छाड्नुपर्ने र विभिन्न रोगबाट ग्रसित हुँदै आएको पाइन्छ। स्थानीय स्तरमा महिलाहरूले सहजै रूपमा वातावरण मैत्री प्याड निर्माण गर्न सक्ने वातावरण सिर्जना गर्न उक्त प्रशिक्षण दिएको आयोजकको दावी छ। काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा शनिबारदेखि नवनिर्मित आकस्मिक तथा बहिरङ्ग सेवा भवनबाट बिरामीलाई सेवा दिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रको आकस्मिक तथा बहिरङ्ग सेवा भवनको उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मानव जातिले अनुसन्धान तथा प्रयोगशाला प्रयोगमा विकास गरेका कारण विश्वभर स्वास्थ्य क्षेत्रमा ठूलो उपलब्धि भएको बताउनुभयो। उहाँले भगवानमाथिको विश्वास तथा भगवानमा भर परेको भए आज स्वास्थ्य क्षेत्रमा जटिल प्रकारको रोगको उन्मूलन तथा औषधिको विकास सम्भव नरहेको उल्लेख समेत गर्नुभयो। भगवान बुद्धको उपदेशको स्मरण गर्दै उहाँले बुद्धले पनि पात तथा जडीबुटी छोएको र त्यस बेलादेखि नै जडीबुटी औषधि विज्ञानको गौरवपूर्ण इतिहास रहेको चर्चा गर्नुभयो।
जमदग्नीले श्रीमती काटे, छोराले परशुरामले बुबा मैले तपाईँको आज्ञा त माने, मेरो माग पुरा गरिदिनु पर्यो जो तपाईँले वचन दिनुभएको थियो। मेरो आमा फेरि जस्ता तस्तै बिउजाइदिनुहोस्। अनि जमदग्नीले अपरेसन गरे, बिउजाइदिए जस्ताको तस्ता। लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए र लक्ष्मण बिउजिए। शनिको नजर पर्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो। त्यसपछि छेउमा जे भेटिन्छ त्यसको टाउको ल्याऊ, हात्तीको टाउको ल्याएर जोडे। म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन्, त्यति बेर समाधान गरेका रहेछन्।
ओलीले गंगालालको स्थापना पछि हालसम्म 17,000 व्यक्तिको ओपन हार्ट सर्जरी गरेकोमा त्यहाँका स्वास्थ्यकर्मीलाई धन्यवाद दिँदै गंगालालले मुटु रोगलाई उच्च प्राथमिकता दिएको प्रश्न पार्नुभयो।
शिलान्यास, यसको शुभारम्भ कुराको प्रारम्भदेखि मलाई थाहा छ डाक्टर अरुण सायमीले अरूले प्रारम्भ गरे मलाई थाहा छैन है, त्यो कुराको थालनी गरेको त्यहाँनिर मलाई सम्झना छ अरुण सायमीले। त्यसपछि अरू डाक्टर भगवान कोइराला चिन्जान पनि भएको हुनाले हुनसक्छ, डाक्टर मृगेन्द्र उहाँले कुरा गर्नुभयो। त्यसपछि उहाँहरूको ग्रुपैले यसलाई अगाडि बढाउने अठोट गर्नुभयो। देखिदेखि आज 17,000को त ओपन हार्ट सर्जरी भइसक्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसका निम्ति। तपाईँहरूलाई सफलता मिल्दै जाओस्, धेरै धेरै शुभकामना। अनि म अब कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेको थिएँ, होइन आउनु नि त भनेर अलि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलिक बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो, यो अस्थायी बिरामी हो, नक्कली चाहिँ होइन, अस्थायी बिरामी हो। तर पनि म यहाँहरूसँग शुभकामनाका साथ, बधाईका साथ बिदा लिन्छु।
कार्यक्रममा शहीद गंगालाल अस्पतालका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्माले मुटु रोगीको उपचारलाई ध्यानमा राखेर स्थापना गरेको यो केन्द्रको स्थापनापछि धेरै मुटु रोगीले स्वास्थ्य उपचार र नयाँ जीवन पाएको उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सरोकारवालाहरूसँगको छलफल बिना सरकारले कुनै पनि विधेयक नल्याउने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उहाँले सबै ऐन र नीति निर्माणमा सरोकारवालाहरूको सहभागिता गराइने प्रतिबद्धता जनाउनुभयो। जलस्रोत ऐन र राष्ट्रिय जलस्रोत नीति पनि तयार भइसकेकाले आवश्यक प्रक्रिया पूरा गरेर ल्याइने उल्लेख गर्दै उहाँले जनताको हित प्रतिकूल हुने गरी ऐन नआउनेमा विश्वस्त हुन आग्रह समेत गर्नुभयो।
सबै ऐन सबै नीतिहरूमा म तपाईँहरूसँग भन्नुपर्ने कुरो के भने यसमा चाहिँ हामी यहाँहरूको सरकारवालाहरूको सहभागिता बिना यो ऐनलाई हामी अगाडि बढाउँदैनौँ। किनभने हामी जनताको लागि बनाउने हो, समूहको लागि बनाउने हो, सरकारहरूवालाहरूलाई पनि सँगसँगै लानको लागि बनाउने हो र त्योभन्दा बाहिर सरकार अलग्गै कहीँ पनि हुँदैन। त्यो चाहिँ त्यस अर्थमा चाहिँ अब जनताको स्वार्थभन्दा, जनताको हितभन्दा, जनताको चाहनाभन्दा बाहिरबाट कुनै ऐन कानुन बन्छ भन्ने यहाँहरूले चाहिँ ठानिदिनु भएन। हामी सबै भावनाहरूलाई समेटेर अगाडि काम गर्छौँ।
पुनले फरक प्रसङ्गमा मुलुकभरका काठका विद्युत पोलहरूलाई हटाइने पनि बताउनुभयो। हाल मुलुकभर झण्डै 4.5 लाख काठका विद्युत पोल रहेको भन्दै उहाँले काठका विद्युत पोल हटाउन अभियान नै सञ्चालन गरिने र त्यसमा सहकार्य गर्न प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभयो।
10 वर्ष अगाडि 10 वर्षको वारेन्टीका साथ हामीले काठका पोलहरू राखेका रहेछौँ। विगतमा विद्युत प्राधिकरणले नीतिगत निर्णय गर्यो, तर ठ्याक्कै व्यवहारिक रूपले विद्युत पोलहरू काठका पोल रिप्लेस गर्ने भन्दा कानुनी जटिलता भनेर अलिअलि डराएको अवस्था पनि हो। तर धेरैजसो आयोजनाहरू बिस्तारै 10 वर्ष पुग्दै गएको छ। म यहाँहरूलाई एकमुष्ट रूपले के भन्न चाहन्छु भने देशभरि रहेका 4.5 लाखभन्दा बढी काठका पोल हामी हटाउँछौँ, अभियान रूपले हटाउँछौँ। अहिले हामी चाहिँ यसै वर्षको बजेटमा पनि हामी केही पैसा राखेका छौँ।
कार्यक्रममा संघीय संसदको प्रतिनिधि सभाका प्रमुख सचेतक समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले सामुदायिक विद्युत ऐन छिटो ल्याउन आग्रह गर्दै त्यसलाई सदनबाट पास गर्न प्रतिपक्षी दलको तर्फबाट आफ्नो पूर्ण सहयोग रहने प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँले साना विद्युत उपभोक्तालाई मात्रै नभई अर्बौं रुपैयाँ बक्यौता रहेका ग्राहकबाट बक्यौता असुल उपर गर्न विद्युत प्राधिकरणको ध्यानाकर्षण गराउनुभयो।
यो ऐनको पोजिसन कस्तो छ अहिले, यसलाई चाहिँ नि छिटो ल्याइदिनु भयो भने सदनबाट पास गर्ने क्रममा प्रमुख प्रतिपक्षी दलको तर्फबाट या प्रतिपक्षी दलको तर्फबाट या यहाँको प्रतिनिधि सभा सदस्यको हैसियतले छिटो चाहिँ यो ऐन पास गर्ने क्रममा माननीय मन्त्रीजीलाई मेरो सहयोग रहनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब साना विद्युत उपभोक्ताहरूलाई चाहिँ नि बिजुलीको शुल्क तिरेन, महसुल तिरेन भने तुरुन्तै उसको चाहिँ नि बिजुली काटिहाल्ने। ठुला कम्पनीहरूले अरबौँ रुपियाँ विद्युत महसुलको बक्यौता बाँकी राख्दाखेरि पनि उनले चाहिँ नि आँखा चिम्लिएरै चाहिँ नि सरकार अगाडि बढ्ने। यसमा विद्युत प्राधिकरण गम्भीर बनोस्। माननीय मन्त्रीजीलाई भन्दा पनि म विद्युत प्राधिकरणलाई भन्न चाहन्छु, विद्युत प्राधिकरण गम्भीर बनोस् र यसबाट अरबौँ रुपियाँ जुन असुल हुन्छ महसुल बापत, त्यो रकम चाहिँ नि बढीभन्दा बढी यो सामुदायिक विद्युत उपभोक्तालाई चाहिँ खर्च गरियोस्, यसबाट राम्रो रिजल्ट आउनेछ।
कार्यक्रममा महासंघका प्रतिनिधिले सबै नेपालीले सुलभ र गुणस्तरयुक्त विद्युत ऊर्जा प्राप्त गर्न पाउनुलाई अधिकारको रूपमा स्थापित गर्दै सरकारवाला सबै पक्षसँग सहकार्य र साझेदारी गर्दै समय सापेक्ष विद्युत ऐन, नीति र नियमावली बनाउन तथा परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता निर्धारित समयमा नै हुने भन्दै आशंका नगर्न आग्रह गर्नुभएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले शनिबार गरेको कार्यक्रममा परिषदका सदस्य सचिव सिलवालले कार्यविधि र पूर्वाधारका कारणले खेल नरोकिने बताउनुभयो।
पूर्वाधारकै कारणले गर्दा खेल रोकिँदैन, यति कुरो तपाईँहरूलाई भन्छु। कार्यविधिको कारणले गर्दाखेरि रोकिँदैन। यो नदिने बुहारी बुधबार बाँच्छिन् भने जस्तो काम आफू नगर्ने दोष कार्यविधिलाई दिएर पुग्छ होइन। म आउँदाखेरि पनि कार्यविधि थिएन, हिजो पनि कार्यविधि थिएन। म आउँदाखेरि काम निकालेको छु, हिजो किन निकालिएन भनेर तपाईँहरूले भन्नुपर्छ। किन सबैलाई थाहा थियो। एउटा कुरो चाहिँ म मान्न तयार छैन। तपाईँहरूले एउटा प्रश्न के उठाउनु भयो भने अब समय छैन भने, समय छैन, मैले फिक्स गरेँ हो र डिसेम्बर 1 to 10 to 2019 भनेर। त्यतिखेर समय थियो कि थिएन भने हेक्का राख्नु पर्दैन। हेक्का नराखेले किन त्यो डेट फिक्स गरेको थियो? यो मामलामा म चाहिँ कठोर छु। राष्ट्रले झन्डा बोकेर आइसकेपछि राष्ट्रले म गर्छु, म गर्न सक्छु भनेपछि त्यो तयारी गर्नुपर्छ। यदि तयारी गर्न नसक्ने हो भने त्यो झन्डा बोक्ने हिम्मत पनि गर्नु हुँदैन।
केही खेलका लागि वैकल्पिक रङ्गशालाको व्यवस्था पनि गरिएकाले कार्यविधि र पूर्वाधारका कारणले खेल प्रभावित नहुने स्पष्ट पार्नुभयो। प्रतियोगिता गर्न राष्ट्रले प्रतिबद्धता जनाइसकेकाले कुनै पनि बहानामा त्यसबाट पछि हट्न नमिल्ने उहाँको तर्क छ।
मैले उहाँहरूसँग कुराकानी गरेको छु। मलाई आशा छ, मैले प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू उहाँहरू सबैलाई भेटेको छु। उहाँहरूले बजेटको कारणले गर्दाखेरि साग रोकिँदैन, गर्नुपर्ने तयारी गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। नम्बर 1 त्यो चाहिँ उहाँले पूर्ण हाम्रो समर्थन छ। तपाईँले तयारी गर्नुपर्ने, विधिसम्मत कानुनसम्मत लिएर आउनुहोस्, त्यसलाई चाहिँ नेपाल सरकारले एप्रुभल गरिदिन्छ भन्नुभएको छ।
सार्वजनिक खरिद ऐन र कार्यविधिमा केही जटिलताहरू भए पनि यसबारे सम्बन्धित निकायमा आफूले कुरा राखिसकेकाले फास्ट ट्र्याकबाट भए पनि प्रतियोगिता सञ्चालन गरिने दावी गर्नुभयो। प्रधानमन्त्री, अर्थमन्त्री र खेलकुद मन्त्रीले बजेट अभावमा खेल नरोकिने आश्वासन दिएको उहाँको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। विश्वविद्यालयमा बेथिति भएको निलम्वीत रजिष्ट्रार मल्लको ठहर, कूलपतिले नै ऐन नियमको उल्लंघन गरेको आरोप। महिलाहरू महिनावारी हुँदा प्रयोग गर्ने सेनेटरी प्याड निर्माणमा पुरुषहरू जुट्दै, महिलाको स्वास्थ्य समस्याबारे पुरुष पनि जानकार हुनुपर्नेमा जोड। शहीद गंगालाल हृदय केन्द्रद्वारा नवनिर्मित भवनबाट सेवा प्रदान, भगवानको भर परेको भए औषधिको विकास नहुने प्रधानमन्त्री ओलीको भनाई। मुलुकभरको काठका विद्युत पोललाई हटाउने ऊर्जा मन्त्री पुनको प्रतिबद्धता, सरोकारवालाहरूसँगको छलफल बिना सरकारले कुनै पनि विधेयक नल्याउन दावी। एसियाली खेलकुद साग प्रतियोगिता निर्धारित समयमा नै हुने सिलवालको दावी, बजेट अभावमा खेल नरोकिने सरकारको आश्वासन। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, प्रेमनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।